हेलो साथी हो, नमस्कार। के छ खबर? हजुरहरू आराम कुशलै हुनुहुन्छ? आज पनि हजुरहरू सामु म नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आउनुहोस्, हेरौँ आजको साउदीको केही नयाँ ठाउँ र नयाँ दृश्यहरू।
हेर्नुहोस् हजुरहरूलाई म साउदीको आज केही नयाँ दृश्यहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साउदीको चाहिँ केही नयाँ ठाउँहरू र नयाँ दृश्य चाहिँ। साउदीको सबैभन्दा ठुलो फ्रिवे हो यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ त जिजान जाने रोड हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस्, यो जिजान रोड, यसलाई भन्छन् जिजान रोड। हेर्न सक्नुहुन्छ हजुरहरूले गाडी कति लामो लामो छ। र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सो प्रतिक्रिया लेख्नु होला र हजुरहरूले मेरो च्यानललाई माया ममता थोरै देखाइदिनु होला। हेर्न सक्नुहुन्छ हजुरहरूलाई म हजुरलाई देखाउन गइरहेको छु। साउदीको हजुरहरू जहीँ बसे पनि आफ्नो घर बसी बसी मोबाइलमा चाहिँ सर्च गर्नुभयो भने, सूर्यबहादुर खत्री सर्च गर्नुभयो भने हजुरहरूको मोबाइलमा अथवा ल्यापटपमा साउदीको हजुरहरूले पनि घर बसी बसी यहाँका हर कुराको चाहिँ नलेज लिन सक्नुहुनेछ। र कोही साथीभाइहरू साउदी आउने हुनुहुन्छ भने उहाँहरूको लागि झन् प्लस पोइन्ट हुने नै छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ गाडी माथि माथि हजुरले देखिरहनु भएको छ, त्यो गाडी टेलर पार्किङ हो। हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्न सक्नुहुन्छ साउदी हेर्नु हजुरहरूले चाहिँ साउदीको दुनियाँ पहाड, पानी नपरे त यहाँ चाहिँ सुदूर पहाड छ। हेर्न सक्नुहुन्छ हेर्नुहोस्, तपाईँको चाहिँ हाइवे उता माथितिरबाट हाइवे गइरहेको छ, जिजान जाने हाइवे त चाहिँ। अहिले म चाहिँ बायाँतर्फ युटर्न गर्न गइरहेको छु। हजुरलाई यसो साउदीको चाहिँ मनोरञ्जन दृश्यहरू घुमाउन लिएर गइरहेको छु। आजको साउदीको हजुरले मौसम हेर्न सक्नुहुन्छ, गर्मी नै छ आज पनि तपाईँको हेर्न सक्नुहुनेछ। यो बनेको छ, अगाडि बनेको चाहिँ यो नयाँ रोड हो, हालसाल बनेको, हेर्न सक्नुहुनेछ हजुरहरूले। बिल्कुलै हेर्नुहोस्, अहिले चाहिँ युटर्न गरिसकेको छु म चाहिँ यता मक्का रोड, तपाईँको चाहिँ के अरे एम्बु रोड भन्छ, त्यतातिर युटर्न गरेर गइसकेको छु। र अब फेरि म थोरै पछि चाहिँ अहिलेको बाटो बस्नेछु, हजुरलाई केही जानकारी गराउँदै। ल हेर्न सक्नुहुन्छ हजुर, त्यहाँ हजुरले देख्नुहुन्छ गाडीले गाडी बोकिरहेछ, ठुला गाडीले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ रोड क्रस पैदल गर्नलाई धेरै गाह्रो छ, हाम्रो नेपालमा जस्तो होइन, यहाँ धेरै गाडीहरू हुन्छ। ल हेर्न सक्नुहुनेछ हजुरहरूले, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरले टेलर पार्किङको चाहिँ उता हेर्न सक्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ क्रेन हो, कन्टेनर उचाल्ने क्रेन हो। ल हेर्नुहोस्, कन्टेनर उचाल्ने क्रेन।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरहरूले ठुल्ठुला कम्पनीहरूका सोरुमहरू छन्। के हो भने बनाउने ठाउँ, इन्सुरेन्सले बनाउने ठाउँ हेर्न सक्नुहुन्छ। यहाँ हजुरले जेसिबी हेर्नुहोस्, कत्रा कत्रा जेसिबी छन्, हेर्न सक्नुहुन्छ यहाँ हजुरहरूले। हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ जेसिबी कति छन् त, हेर्नुहोस्। हेर्न सक्नुहुन्छ क्रेन, हेर्नुहोस् जेसिबी। के साउदीको चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले, नयाँ नयाँ गाडी पनि रहेछ यहाँ, हेर्नुहोस्, बेच्न राखेको। हेर्न सक्नुहुन्छ जेसिबी कत्रा कत्रा छन् त, एक्सकाभेटर जेसिबीहरू। हजुरहरूलाई यसो कस्तो लाग्यो, मेरो भिडियो कस्तो लागिरहेछ त थोरै प्रतिक्रिया दिनुहोला। हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् ल, हेर्न सक्नुहुनेछ हजुरहरूले साउदीको। हजुरहरूलाई मैले के हेर्न सक्नुहुनेछ नयाँ ठाउँ, आज बिल्कुलै नयाँ ठाउँको म लिएर आइरहेको छु। हेर्नुहोस् हजुरहरूले, यहाँनिर चाहिँ पेट्रोल पम्प छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हर एरियामा 1, 2, 3 किलोमिटर, 3, 4, 5 किलोमिटरको अन्तरमा हजुरले पम्प भेट्नुहुन्छ, पेट्रोल पम्प भेट्न सक्नुहुनेछ। यसो हजुरहरूले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। प्लिज सब्सक्राइब गरिदिनु होला। हेर्न सक्नुहुन्छ हजुरहरू ठाउँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर चाहिँ थोरै कमेन्ट गर्नु होला। र फेरि फेरि म फेरि अझै पनि योभन्दा पनि नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरूसम्म ल्याउने कोसिसमा छु। हेर्न सक्नुहुन्छ हजुरहरूले पहाड, हेर्नु त पहाड उभिएर चाहिँ कस्तो कस्तो ग्यारेज बनाएको। ल हेर्नुहोस्, ढुङ्गे पहाड हेर्नु त। साउदीको ढुङ्गे पहाड। हस् त, हजुरहरूसँग म यति भन्दै बिदा चाहन्छु। बाई।